रसुवाका 75 वर्षीय नुरचुङ तामाङ डायलासिस गराउन भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र धाउन थालेकै 3 वर्ष भयो। उपचारका लागि काठमाडौँमा डेरा लिएर बस्नुको विकल्प उहाँसँग छैन। उपचार गराउँदा गराउँदै 30 लाख सकिसक्यो, अझै कति सकिन्छ थाहा छैन।
खर्च त अनि पहिलादेखि नै 30 लाख जति गइसक्यो, अझ फेरि जाँदै जाँदै 3 वर्ष भयो डायलिसिस गरेर जाँदै जाँदै गर्छ, धेरै महिनाको 10,000 जान्छ।
भक्तपुरको क्यान्सर अस्पतालमा हामीले भेट्यौँ उद्धव मिजार, जो आफ्ना आफन्तको उपचारमा अस्पताल पुग्नु भएको थियो। श्रीमतीको उपचारका लागि अस्पताल पुगिरहने उद्धवको महिनाकै 1 लाखभन्दा बढी खर्च हुने गरेको छ।
बिरामी भइसकेपछि त अब सबभन्दा अब यो क्यान्सर रोग जस्तो जटिल रोगलाई अब धेरै गाह्रो छ नि हजुर। अब हामी जस्तो अब नयाँ भएका मान्छेहरूलाई त धेरै गाह्रो हुन्छ नि। अब एक महिनामा केही नलागे नि अब 3 चोटि किमो लाउन फेरि केही न केही झन् 1 लाखसम्म जस्तो खर्च हुनु खोज्छ।
राष्ट्रिय स्वास्थ्य वित्त प्रतिवेदनको पछिल्लो तथ्याङ्क अनुसार अहिले एकजना नागरिकले आफ्नो उपचारका लागि हुने कुल खर्चको 54.2% आफैले खर्च गर्नुपर्छ। अर्थात् स्वास्थ्य उपचारमा एकजना नागरिकको 100 रुपैयाँ खर्च हुन्छ भने त्यसमध्ये करिब 55 रुपैयाँ व्यक्ति आफैले जुटाउनुपर्छ। जबकि कुनै पनि व्यक्तिले स्वास्थ्य उपचारमा 10% भन्दा बढी खर्च गरेमा उसलाई आर्थिक जोखिम हुन्छ। 25% भन्दा बढी खर्च भएमा गम्भीर आर्थिक समस्याको सामना गर्नुपर्ने हुन्छ भने 40% भन्दा बढी खर्च गरेमा ऊ गरिबीको रेखामुनि धकेलिन्छ। तर नेपालमा यसरी गर्नुपर्ने व्यक्तिगत खर्चको रकम अझै 2%ले बढ्न सक्ने स्वास्थ्य मन्त्रालयकै अधिकारीहरूको भनाइ छ। यसरी हिसाब गर्ने हो भने प्रतिवर्ष उपचारकै कारण 5 लाखभन्दा बढी नागरिक गरिबीको रेखामुनि धकेलिरहेका छन्। यसरी परिवारबाट बेहोरिने खर्चमध्ये सबैभन्दा बढी क्यान्सर, मुटु, मृगौला जस्ता नसर्ने रोगमा खर्च भइरहेको छ। यस्ता रोगमा करिब 50% खर्च व्यक्तिकै हुने गरेको छ। स्वास्थ्य सचिव विकास देवकोटा यसलाई स्वास्थ्य क्षेत्रको मुख्य चुनौती नै मान्नुहुन्छ। उहाँको भनाइ छ, सरकारी लगानी र निशुल्क सेवाका बावजुद निजी अस्पतालहरूको शुल्क र महँगो औषधिका कारण उपचार खर्चको भार बढ्दो छ।
अहिले out of pocket expenditure 54.2 छ, अझ अलिकति 2% जति बढ्छ कि भन्ने हाम्रो आकलन छ। यो खास गरिकन अब अहिले सरकारले लगानी पनि बढाइरहेको, तर पनि निःशुल्क पनि हामीले विभिन्न स्रोतबाट निःशुल्क पनि गरिरहेको अवस्था हुँदाहुँदै पनि महँगोको कारणले यो उसमा गैर सरकारी अस्पतालहरूमा धेरै महँगोको भएको कारणले र भ्यालु चाहिँ धेरै बढ्यो, त्यसको चाहिँ के अरे यो दर रेटहरू धेरै बढेको कारणले चाहिँ हाम्रो आउट अफ पकेट एक्सपेन्डिचर अलिक बढेको देखिन्छ।